नमस्कार, म मनोज प्रसाई, बुद्ध शान्ति गाउँपालिकाको अध्यक्ष। यो पछिल्लो समय चाहिँ हामी गाउँपालिकाको नेतृत्व गरेर आइरहँदाखेरि चाहिँ यो बाटोमा रहेको बुद्ध शान्ति वार्ड नम्बर 4 को बर्ने एरियामा रहेको जुन यो शिरीषको रुख चाहिँ ढकमक्क फुलेको हुनाले गर्दाखेरि चाहिँ पर्यटकहरू आउने चलन बढ्यो। त्यस कारणले गर्दा बुद्ध शान्ति गाउँपालिकाबाट हामीले नेतृत्व गर्दै गर्दा चाहिँ यसलाई अलिकति चाहिँ सिँगार पेटार गर्नुपर्छ र अलिकति पर्यटक ल्याउने वातावरणमा लाग्नुपर्छ भनेर चाहिँ हामीले गाउँपालिकाको तर्फबाट केही यसलाई गरेपछि अहिले पर्यटकहरूको आउने घुइँचो छ र हामी बुद्ध शान्ति गाउँपालिकाबाट चाहिँ आगामी दिनमा पनि यसलाई वर्षैभरि चाहिँ पर्यटक कसरी भित्र्याउने भन्ने कुराको सोचमा पालिका लगिरहेको छ। र अहिले यो नेपालकै सबैभन्दा ठुलो चिया बगान छ, यसको बिचमा पनि हामीले अलिकति पर्यटक आउने मान्छेहरू सबै दिनभरिको तनाव स्ट्रेस हुन्छ, कमसेकम यहाँ आएर चाहिँ मान्छेहरू भुलुन् रमाउन् भन्ने हिसाबले चाहिँ हामीले गाउँपालिकाले भावी योजनाको लागि पनि यहाँ अब यो शिरीषको फुल त केही समय मात्रै फुल्छ, त्यस पछाडि अरू 12 दसौँ महिना नौौँ महिना चाहिँ फेरि पर्यटक पनि आउन् भन्नको लागि चाहिँ चिया बगानको बिचबाट फेरि उतापट्टि ब्लक हालेर चाहिँ एउटा भाइरल एरिया बनाउँदैछौँ र त्यहाँ घोडा पनि राख्ने हाम्रो भावी योजना छ। र हामी पर्यटकलाई चाहन्छौँ बुद्ध शान्ति गाउँपालिकामा आइदिनुहोस्, हेरिदिनुहोस्, हाम्रो बुद्ध शान्तिभित्रमा पर्यटनमा सबैले आइदिन आह्वान गर्छौँ र आइदिने चाहिँ पर्यटकहरूलाई चाहिँ आग्रह पनि के गर्न चाहन्छौँ भने हाम्रो चाहिँ यो विभिन्न ठाउँमा फोहोरहरू भए जति प्रकृतिको सुन्दर छ त्यति नै फोहोर भयो भने त राम्रो हुँदैन। तपाईँहरू आउनुहुन्छ, हेर्नुहुन्छ, यसलाई पनि सुरक्षित ठाउँमा चाहिँ फोहोर व्यवस्थापन गरेर हामीले डस्टबिनहरू राखेका छौँ, त्यहाँ हालिदिन आग्रह पनि गर्दछु। र आगामी दिनमा तपाईँहरूलाई अझ चाहिँ बुद्ध शान्तिमा आउने वातावरण बनाउने पालिकाको तर्फबाट हामी गर्दैछौँ। र आज बुद्ध शान्ति गाउँपालिकाको अध्यक्षको नेतृत्वमा चाहिँ हामीले सम्पूर्ण बुद्ध शान्ति गाउँपालिका सङ्घ संस्था, वाणिज्य सङ्घ, विद्यालय, विभिन्न पार्टीका प्रतिनिधिहरू सबैलाई आह्वान गरेका छौँ र सबै बुद्ध शान्तिका पत्रकार मित्रहरू, विभिन्न युवाहरू, विभिन्न सङ्घ संस्थाका आदरणीय अग्रजहरू आइदिएर जुन यो फोहोर व्यवस्थापनमा सहयोग गरिदिनु, यसको लागि म हृदयदेखि धन्यवाद, गाउँपालिका तर्फबाट हृदय धन्यवाद दिन चाहन्छु। सबैलाई नमस्कार, जय नेपाल।